गेम्स स्पोर्ट्सहरू चाहिँ हुन्छ।
लगभग 14 रोपनीभन्दा बेसी जग्गामा।
यो एकदमै यो खेल मैदान बन्दैछ सर। यो
फुटबल 9 ए साइडको फुटबल ग्राउन्ड,
शिक्षाभन्दा पनि स्वास्थ्य हुनुपर्छ भन्ने मान्यता भइरहेको अवस्थामा
बन्दैछ, अहिले निर्माण भइरहेको छ दर्शकबिन।
ब्याडमिन्टन अनि
निकै यहाँ क्रिकेटसँग पनि जोडिएको। हजुर,
फुटबल, क्रिक्सल अनि
क्रिकेटको यहाँ क्रिक्सल, यहाँ क्रिकेट ब्याटिङ र बलिङ,
फुटबलसँग बास्केटबल थुप्रै खेलहरू।
हाम्रो टिमले चाहिँ यो खेल मैदान बनाउने निर्णय गरेको चाहिँ हो।
बास्केटबल, भलिबल अनि त्यस्तै टिटी।
हजुर, एउटा प्याकेजको रूपमा पवन प्रकृति विद्यालयले अब प्रोभाइड गर्नेछ।
बास्केटबल र अनि भलिबलको बन्दैछ।
पढाइ र खेललाई जोडौँ भन्ने हिसाबले नै हामीले
पवन प्रकृति स्पोर्ट्स एकाडेमीमा हामी आइपुगेका छौँ। यो हो पवन प्रकृति विद्यालयले बनाउँदै गरेको स्पोर्ट्स एकाडेमी र यहाँ क्रिकेट, फुटबल, बास्केटबलदेखि लिएर विभिन्न खेलहरू खेलिनेछन्। अब ट्रेनिङ पनि दिइनेछ। विद्यार्थीहरू जो देशभरबाट जोडिनु भएको छ सबैको लागि यो सुवर्ण अवसर पनि हो र एउटा राष्ट्रिय अन्तर्राष्ट्रिय खेलाडी बन्ने विशेष तपाईँहरूका लागि ठुलो यो अवसर पनि हो, नगुमाउनुहोस्।
ए दामी छ त यो।
र हामी आज यही विषयमा डिटेलमा रिपोर्ट गर्न गइरहेका छौँ। उत्तर सर हुनुहुन्छ, टिमै आउनु भएको छ अहिले पवन प्रकृति विद्यालयबाट। यसो अब्जर्भेसनको लागि आएको छौँ हामी अहिले यहाँ चाहिँ। तपाईँलाई हामी देखाउँदैछौँ यो बन्दैछ होइन, र हामी अहिले यही ग्राउन्डमै छौँ र यो बन्दैछ अहिले भर्खरै। अब यो बनिरहेको अवस्थामा पनि हामी तपाईँलाई चाहिँ यहाँको जानकारी गराउँदैछौँ र बनिसकेपछि पनि हामी जानकारी गराउनेछौँ। दर्शक बनाउनु भयो त ठुलै।
बनिराखेको छ सर।
ए हजुर,
अब केही समय अब यसलाई पुरा गर्न लाग्छ पनि अति नै आवश्यक भएकोले हामीले यसको अर्गनाइज गरिराखेका छौँ सर।
हजुर,
र यसमा चाहिँ धेरै खालका गेम्स स्पोर्ट्सहरू चाहिँ हुन्छ।
ए हजुर, ए हजुर,
फुटबल, क्रिक्सल अनि बास्केटबल, भलिबल अनि त्यस्तै टिटी लगायत हामी क्रिक्सलको रूपमा चाहिँ हजुर, क्रिक्सल हजुर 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 त्यो चाहिँ गरेर हजुर, त्यसका लागि पनि हामीले व्यवस्था पनि गरिरहेका छौँ सर।
ओके। क्रिक्सलको रूपमा चाहिँ लगभगै अहिले त क्रिकेटमा को क्रेजीहरू धेरै छन् नि त मान्छेहरू। दर्शकबिन, अब यहाँ तपाईँले विद्यार्थीहरू तपाईँका चाहिँ छोराछोरीहरूको भविष्य सुनिश्चित गर्नुको लागि खेलमा पनि क्रिकेट मैदान, क्रिकेटको यो पिच भनौँ न, यहाँ क्रिकेट पनि बन्छ, क्रिकेटको पिच पनि बन्छ र तपाईँहरूलाई चाहिँ विभिन्न खेलहरू उहाँले भनिसक्नुभयो सरले।
हजुर हजुर
र यो कन्सेप्ट चाहिँ निकै चाहिँ ल्याउनु भयो नि सर, बबाल कन्सेप्ट ल्याउनु भयो नि त तपाईँ।
हजुर, त्यही पढाइ र खेललाई जोडौँ भन्ने हिसाबले नै हामीले चाहिँ गर्न खोजेको छ।
हजुर, ए हजुर,
अहिले अब बालबच्चाहरूले खेल्ने ठाउँ नपाएर एकदम अरू अन्यत्रतिर लागिराखेको अवस्था छ, त्यसलाई पनि रोक्न सकिन्छ भन्ने हाम्रो एउटा बुझाइ हो।
ओके। निकै ठुलो ग्राउन्ड छ नि है यो चाहिँ, हामीले हेर्ने हो भने हेर्नुहोस् है, म तपाईँलाई ठ्याक्कै वाउ, यो अब यो कति दिनमा चाहिँ बनिसक्छ उत्तर सर यो चाहिँ यसको विषयमा?
हजुर अलमोस्ट अब यो सोचेको चाहिँ यो सेसन आउँदो सेसन भनौँ वैशाखबाट चाहिँ सुरु गर्ने भन्नेमा छौँ सर।
हजुर, ओके, वैशाखबाट। हजुर दर्शकबिन, यो निर्माण कार्य जारी छ, यहाँ धमाधम काम भइरहेको छ। ग्राउन्ड हेर्नुहोस् है तपाईँ मजाले, यहाँबाट अब धेरै धेरै ठुलो छ यो। यो भित्र चाहिँ मलाई लाग्छ ओके, प्र्याक्टिसको लागि।
यो चाहिँ क्रिक्सल प्र्याक्टिसको लागि सर, ए क्रिकेट प्र्याक्टिसको लागि सर। हजुर
ओके, भनेपछि अब प्रत्येक क्लासका विद्यार्थीहरू अब कुनै स्पोर्ट सम्बन्धी खेल भयो भने उहाँहरूलाई यहाँ ल्याएर मजाले अभ्यास गर्न होइन सर?
हजुर, हामी यहीँ ल्याएर ट्रेनिङ दिन्छौँ। हजुर, सबै अभ्यासहरू यहीँ गर्छौँ हामी।
रमाउँछन्, खेल्छन्।
हजुर
एउटा किसिमको खेलसँग सम्बन्धित कुरालाई पनि हामीले अलिकति बढी पछिल्लो समयमा निकै फोकस गरिरहेका छौँ दर्शकबिन हाम्रो च्यानलबाट।
हजुर,
हामीसँग अहिले पवन प्रकृति स्कुलकै प्रिन्सिपल उत्तर राईज्यू हुनुहुन्छ, उहाँले भनिसक्नुभयो यो क्षेत्रमा अहिले क्रिकेटसँग जोड्ने, तपाईँलाई थाहा छ तपाईँको अहिले पछिल्लो समयमा क्रिकेट भनेको निकै चाहिँ राष्ट्र अन्तर्राष्ट्रिय रूपले परिचित खेलको रूपमा चाहिँ अहिले स्थापित भएको छ र क्रिकेट भनेपछि हामीले हेऱ्यौँ धेरैको भविष्य निर्माण भइसकेको छ। यता यो त बास्केटबल होइन सर?
बास्केटबल भलिबल छ।
बास्केटबल, भलिबल है बन्दैछ है, धमाधम निर्माण भइरहेको छ। के बन्दैछ यहाँ?
यो एकदमै यो खेल मैदान बन्दैछ सर।
हजुर,
यो चाहिँ बच्चाहरूलाई खेलकुद अपरिहार्य भएको हुनाले हाम्रो टिमले चाहिँ यो खेल मैदान बनाउने निर्णय गरेको चाहिँ हो।
हजुर,
तर यो सक्नुलाई हामीलाई धेरै गाह्रो भइरहेछ, आर्थिक सङ्कट छ। लागि हामी माथि जाली हाल्छौँ होइन, उताबाट बलिङ र ब्याटिङ गर्ने, हामी माथिबाट जाली राख्छौँ होइन।
ओके, क्रिकेट प्र्याक्टिस। हजुर,
यो जालीमा यहाँबाट ब्याटिङ गर्छन्, उहाँ बलिङ गर्छन्, उहाँबाट ब्याटिङ गर्छन्।
ए हजुर,
त्यो बल चाहिँ उछिटिएर माथि लाग्छ, तलै झर्छ।
गर्छन्, हजुर,
यहाँ 1 2 3 4वटा टिमले चाहिँ
हजुर, हजुर,
प्र्याक्टिस गर्नु सक्छ।
ओके। भुवन सर हुनुहुन्छ हामीसँग र भुवन सर, यो भनेको अब अहिले क्रिकेटको त तपाईँलाई थाहा छ नि, पछिल्लो समयमा अन्तर्राष्ट्रिय रूपले हाम्रो नेपालमा चाहिँ चाम छ होइन?
चाहन्छ एकदम एकदम चाहन्छ। त्यही हजुर।
भनेपछि अब पवन प्रकृति विद्यालयमा आयो भने
क्रिकेट खेल्नु पायो, क्रिसल खेल्नु पनि पायो।
क्रिकेट खेल्न पनि पायो,
क्रिसलको यहाँ हामीले योजना गरेका छौँ, तर अलिक महँगो पर्दो रहेछ।
ओके, फुटबल खेल्न पायो।
फुटबल खेल्नु पायो, बास्केटबल खेल्नु पायो।
हजुर, बास्केटबलको त झन् एकदम क्याची मैदान।
खेलको लागि पनि यो अति खेल चाहिँ एकदमै अपरिहार्य, नभई नहुने, स्वास्थ्यको लागि पनि एकदमै अहिले शिक्षाभन्दा पनि स्वास्थ्य हुनुपर्छ भन्ने मान्यता भइरहेको अवस्थामा यो एकदमै राम्रो गरेछ पवन प्रकृति।
हजुर,
यो चाहिँ विशेष गरी हाम्रो पवन प्रकृति स्कुलद्वारा सञ्चालित महालक्ष्मी नगरपालिकाको टिकथलीमा यो लगभग 14 रोपनीभन्दा बेसी जग्गामा यो फुटबल 9A साइडको फुटबल ग्राउन्ड, ब्याडमिन्टन अनि यहाँ क्रिकेटको यहाँ क्रिसल, यहाँ क्रिकेट ब्याटिङ र बलिङ, यतापट्टि बास्केटबल र अनि भलिबलको बन्दैछ।
हजुर,
र अब विशेष गरी म एउटा फुटबल प्रशिक्षक भएको कारणले गर्दाखेरि म के भन्न चाहन्छु भने यो पवन प्रकृति स्कुलले शिक्षा त छँदैछ, तर शिक्षा लगायत खेलकुदको माध्यमद्वारा पनि जनतामा केही सेवा र राष्ट्रको निम्ति एउटा टेवा पुर्याउने उद्देश्यले यो ग्राउन्ड उहाँहरूले बनाउनु भएको छ।
हजुर।
त्यस कारणले गर्दाखेरि अब आउने दिनमा महालक्ष्मी नगरपालिकाभित्रका स्कुलहरू प्राय प्राय अब हामीसँग पक्कै पनि जोडिनुहुन्छ। लगायत नेपालका अब A division, B division, C डिभिजनका क्लबहरूलाई पनि आफ्नो तपाईँको घरेलु ग्राउन्ड कसैको पनि छैन। त्यसकारण त्यसो हुँदाखेरि नेपालमा बी लिग खेल्ने, सी लिग खेल्ने, ए लिग खेल्ने खेलाडीहरू आउट अफ हाम्रो भ्यालीबाट धेरै क्लबहरू आउँछन्, उहाँहरूको लागि पनि ट्रेनिङ सेन्टर छैन। त्यसो हुँदाखेरि उहाँहरूलाई पनि एउटा A division, B division, C डिभिजनलाई पनि एउटा टेवा पुगोस्, उहाँहरूले ट्रेनिङ केही हामीलाई निम्न रकम देओस् र ट्रेनिङ गरोस् भन्ने उद्देश्यले यो ग्राउन्ड चाहिँ हाम्रो पवन प्रकृति स्कुलले निर्माण गरेको हो।
दर्शकवृन्द, अहिले हामी पवन स्पोर्ट्स एकाडेमीको ग्राउन्डमा आइपुगेका छौँ। यो ग्राउन्ड बन्दैछ, अहिले निर्माण भइरहेको छ दर्शकवृन्द, पुरा भइसकेको छैन। निकै यहाँ क्रिकेटसँग पनि जोडिएको छ, फुटबलसँग, बास्केटबल, थुप्रै खेलहरू एउटा प्याकेजको रूपमा पवन प्रकृति विद्यालयले अब प्रोभाइड गर्नेछ। देशभरका विद्यार्थीहरूको आकर्षकको केन्द्रको रूपमा रहेको पवन प्रकृति विद्यालयको हामी पवन स्पोर्ट्स ग्राउन्डमा आइपुगेका छौँ। हामीसँग यहाँ थुप्रै सरहरू, पवन प्रकृतिकै टिमकै सरहरू, उहाँसँग पनि हामीले कुरा गरिसक्यौँ। र म यो ठाउँमा आइसकेपछि एउटा कुरा म तपाईँलाई ढुक्कका साथ के भन्न सक्छु भने यहाँ चाहिँ तपाईँलाई क्रिकेटमा भविष्य देख्नेहरू विद्यार्थीहरू उहाँहरूको लागि पनि बन्दैछ, प्र्याक्टिस मजाले गर्न सकिन्छ। र फुटबल ग्राउन्ड निकै क्याची ग्राउन्ड छ र अन्तर्राष्ट्रिय मापदण्ड अनुसार भनौँ राम्रै बनिरहेको छ, यहाँ चाहिँ ठुलै छ। र सँगसँगै यहाँ वरिपरि निकै होमली इन्भाइरोमेन्ट, कुनै किसिमको हुहल्ला छैन, एकदम पिसफुल इन्भाइरोमेन्ट छ। मलाई लाग्छ यो ठाउँ पवन प्रकृति विद्यालयले जुन तरिकाले सेलेक्सन गरेको छ, एउटा आफूलाई स्पोर्ट्ससँग आफ्नो विद्यालयलाई जोड्ने प्रयास गरेको छ, यो निकै सराहनीय काम हो र हामीले सम्मान गर्नैपर्छ। र अहिले त निर्माण भइरहेको छ दर्शकवृन्द। उहाँ हाम्रो सर हुनुहुन्छ होइन, सरहरू सबैजना खुसी हुनुहुन्छ है सर?
एकदम।
यो प्लानिङ जुन ल्याउनु भयो नि तपाईँले विद्यालयलाई चाहिँ स्पोर्ट्ससँग, एउटा विद्यार्थीलाई स्पोर्ट्ससँग जोड्ने प्रयास होइन सर, यो तपाईँहरू सबै धन्यवादको पात्र हुनुहुन्छ। अझै बनिसकेको छैन, अब उद्घाटन त भव्य होला नि यो त।
नेपालको राजधानी काठमाडौँ र ललितपुर जिल्ला महालक्ष्मी नगरपालिकाभित्र यो पवन प्रकृति स्कुलको नेतृत्वमा उहाँहरूले यो फुटबल ग्राउन्ड बनाइराख्नु भएको छ। यो 9A साइडको फुटबल ग्राउन्ड अब हामीले स्कुलको विद्यार्थीहरूलाई त यो हामीले 11 साइड नै खेल्न मिल्छ। लगायत पर हाम्रो त्यो एक तले माथि सेतो र तल रातो भएको यो हाम्रो अफिसको घर हो। अनि यो हामीले महालक्ष्मी नगरपालिका टिकथलीमा यो बनाएका छौँ। यस कारणले गर्दाखेरि आउने दिनमा जति पनि खेल प्रेमीहरू हुनुहुन्छ यहाँ आएर तपाईँहरूले आफ्नो प्र्याक्टिसहरू अथवा स्कुलहरूलाई ट्रेनिङ दिनु, क्लबहरूलाई ट्रेनिङ दिनु बडो सुटेबल हुन्छ। हाम्रो यहाँ क्रिकेटको ब्याटिङ र बलिङको यहाँ ट्रेनिङ सेन्टर बनिसक्न लागेको छ र यहाँ हाम्रो क्रिस्टल यो फुटबलको पोस्ट पछाडि यो हाम्रो क्रिसल पनि बन्दैछ यहाँ। अनि यो बारको ठिक पछाडिपट्टि हाम्रो त्यहाँ भलिबल ग्राउन्ड र बास्केटबल छ। र हामीसँग एउटा यो स्कुलको एउटा के थियो भने स्विमिङ पुलको पनि योजना हामीले अथवा सरहरूले पवन प्रकृति स्कुलको डाइरेक्टरहरू, उहाँ बोर्ड कमिटीका सबै पदाधिकारीहरूले एउटा स्विमिङ पुलको पनि योजना गर्नुभएको थियो, तर त्यो चाहिँ जग्गाले पुगेन। यो चाहिँ हाम्रो क्रिकेटको ब्याटिङ र बलिङको ट्रेनिङ सेन्टर हो र यसको पछाडि बास्केटबलको कोर्ट देख्दै हुनुहुन्छ। त्यही यतापट्टि हाम्रो भलिबल पनि करिब करिब बनिसकेका छ। हुन्छ, यो बडो हाम्रो सरहरू आज फेरि पनि ग्राउन्ड निरीक्षण गर्दै हुनुहुन्छ। यो हाम्रो अब हामी यहाँ दुबो रोप्ने प्रक्रियामा छौँ। यहाँ हामी दुबो रोप्छौँ। अनि एउटा महालक्ष्मी नगरपालिकाको नै एउटा नमुनाको ग्राउन्ड बनाउने हाम्रो योजना छ। उहाँहरू हाम्रो पत्रकार साथी, हाम्रो स्कुलको प्रिन्सिपल उत्तर कुमार राईजी र उहाँ हाम्रो अर्को एकजना दाई हुनुहुन्छ।
आर्जन गर्ने स्रोत बन्छ कि यो स्कुलको लागि त।
यो पुरै बनिराखेको छ।
भोलि स्कुलमा कस्तो छ भने अर्को त्यति मात्रै नभएर पवन प्रकृति स्कुलका विद्यार्थीहरू जो खेलमा रुचि राख्ने हो, राम्रो राम्रो खेलाडीहरू जस्तो पारस खड्कालाई बोलाउन पाइने, यहाँ फुटबलका खेलाडीहरूलाई बोलाउने, क्रिकेटरका राम्रो राम्रो स्टारहरूलाई बोलाउने है सर, ट्रेनिङ दिने।
आज हाम्रो बिडिओ सरले हाम्रो प्रिन्सिपल सरसँग केही महत्त्वपूर्ण कुराहरू गर्दै हुनुहुन्छ। यो चाहिँ हाम्रो अफिस भवन हो। यो हाम्रो खेलाडीहरूलाई चेन्जिङ रुम, एउटा गर्ल्स चेन्जिङ, बोइज चेन्जिङ र एउटा हाम्रो यो ग्राउन्डको एउटा अफिस रहन्छ। एउटा कोठामा हामी यहाँ एकजना मान्छे राख्दैछौँ र प्लस उता हाम्रो त्यहाँ दुईवटा टोइलेट छ, एउटा गर्ल्स टोइलेट छ भने एउटा बोइज टोइलेट छ त्यो पल्लो छेउको चाहिँ। यस कारणले गर्दा आउने दिनमा हजुरहरू स्पोर्ट्सम्यानहरू सबैजना जसलाई पाएक पर्छ यो महालक्ष्मी नगरपालिकाको टिकथलीमा भएको यो खेलकुद मैदानमा जोडिनुहोला भन्ने हामी तपाईँहरूलाई विनम्रका साथ आग्रह गर्न चाहन्छौँ। धन्यवाद।